नेपाल टेलिभिजन जगतमै अहिलेसम्म धेरै चर्चित बनेको रियालिटी सो नेपाल आइडलमा अहिले चारजना प्रतिस्पर्धी छन्। चार प्रतिस्पर्धी मध्ये को बन्ला त नेपाल आइडल? सबैको मनमा अहिले यही नै प्रश्न उब्जिएको छ। नेपाल आइडलको मञ्चमा सधैँभरि मञ्चमा बोलाउँदा नेपाल आइडलका सान निसान भनेर बोलाइन्छ। तर तपाईलाई थाहा छ, निसानकै क्षेत्रबाट पोखराका बुद्धलामालाई सामूहिक भोटिङ चलिरहेको छ। प्रतिभा मन परेपछि कसैको केही नलाग्दो रहेछ दर्शकवृन्द। आफूलाई मन परेको प्रतिभालाई नेपाल आइडल बनाउन पूर्वका यी समूह अहिले बुद्धलामालाई जसरी पनि नेपाल आइडल बनाउन लागि परेका छन्। मोरङ, त्यो पनि उर्लाबारीबाट निसानलाई छोडेर पोखराका बुद्धलामालाई भोट हालिरहिएको छ। अभियान नै चलाएर उर्लाबारीमा पनि बुद्ध लामाका लागि भोटिङ गरिरहिएको छ। नेपाल आइडलका यी चार नक्षत्र आफैमा सुन्दर र उत्कृष्ट बहुप्रतिभाशाली गायकै हुन्। यी मध्ये जो नेपाल आइडल बने पनि नेपालकै शान बन्नेमा कुनै दुई मत छैन। त्यसैले नेपाल आइडल बनाउन हाम्रोलाई होइन राम्रोलाई भोट हालौँ दर्शकवृन्द। अनि थाहा छ, यस्ता रमाइला र चोटिला चोटिला भिडियो हेर्नका लागि पूर्व नेपाल टिभी सब्सक्राइब गर्न अनि यो भिडियोलाई सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोस् है।